ये भिडियो लिएर आयो भन्दै तपाईँलाई कौतूहल लागिरहेको छ भने आज विशेष गरी चैते दशैं। चैते दशैं भनेको के हो त भन्दा अब हामीले यो चैते दशैं भनेको बर्खा लाग्न लागेको बेला, जुन यो अब हिउँ सकेर बर्खा लाग्न लागेको बेला भनेर चैते दशैं भनिन्छ।
यता पनि देखाइदेऊ। यता देखाइदियो कि सम्म।
हामीले विशेष चैते दशैं चाहिँ हामीले विभिन्न कामहरू यहाँ ठुलो दशैं जस्तै गरी यसलाई चैते दशैं मनाइन्छ।
उता खिचिरहेको छ क्या, उता गरगराएर
विभिन्न ठाउँमा मठ, विभिन्न ठाउँमा हाट बजारहरू लाग्ने, विभिन्न ठाउँमा मेलाहरू लाग्ने गर्छ।
रहेछ।
अलिक तल पनि देखा न।
विशेष गरी हाम्रो वरिपरि पनि
होइन होइन, आधा मात्रै भनेछन् के, यति मात्रै भनेछन् के।
पिपलटारमा हाम्रो यहाँ यहाँ हाट बजार लाग्छ, विभिन्न अरू अरू ठाउँमा यो चैते दशैं मेला लाग्ने गर्छ। अब चैते दशैं सकिने लगातै पानी परेपछि वैशाख लागेसँगै हामीले यहाँ मकैहरू रोप्ने अनि खेतीहरू गर्ने हुन्छ। यो के हो भन्दा यो अब चाड, अब यो बिस्तारै खेती गर्ने बेला आयो, त्योभन्दा अगाडि एउटा रमाइलो गरौँ, चैते दशैं मनाऊ भन्ने उद्देश्यले नै यो परम्परा रूपमा मानिएको हामीले यसलाई त्यसरी नै लिएको कुरा पनि हामी यहाँहरूमा आज जानकारी गराउन चाहन्छु।
यहाँ छोरी फेरि मुख चोपी चोपी हाँसी।
विशेष गरी आज हाम्रो घरमा पनि चैते दशैं रोटी बनाउँदै हुनुहुन्छ अनि
यहाँ छोरी फेरि
अँ
रोटी टक्क रोटीहरू अब खाने अनि बिहान कुखुराको भाले खाने।
रोटी पनि देखा न, अलिक तल रोटी पनि देखा न।
रोटीपट्टि जाऊँ न त समर्थ।
अब एउटा बोटी सानो एउटा पाठी पनि छ, त्यसलाई काटिन्छ। विशेष गरी यहाँ चैते दशैंमा गाउँघरमा मान्छेहरू नभए तापनि अहिले दमौलीदेखि काउसतीदेखि लिएर प्रगतनगरदेखि लिएर बालबच्चाहरू पनि आएका केही रमाइलो महसुस भएको पनि हामीले पाइरहेका छौँ। यसै गरी तपाईँहरूले पनि कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी मनाइराख्नु भएको छ चैते दशैं,
म पनि देखिन्छ नि त, मलाई पनि देखा, म पनि देखिन्छ।
ल देखियो देखियो।
विशेष गरी मनाउनु होला। यहाँहरूलाई विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
ल अब यता जाऊँ न त, रोटापट्टि जाऊँ। ल
जति बोलेको थियो
तपाईँहरूलाई यति बेला यहाँ देखाउन म देखाइरहेको छु।
सेलरोटी ल।
यहाँ यति बेला मेरी श्रीमती होइन उषा राणाभाटले टक्क रोटी हाल्दैछिन्। त्यहाँ नजिकै उषाको नजिकै उनकी देउरानी कला राणाभाट छन्। त्यहाँ नजिकै मेरी माता मेरी आमा हुनुहुन्छ, टक्क यहाँहरू छन्। यतापट्टि टक्क रोटीहरू हालेका छन्। यतापट्टि नजिकै यी मेरा यहाँ यी सब मेरा यी भान्जीहरू, यी छोराछोरीहरू हुन्, यी सब यिनीहरू पुरै लजाइरहेका छन्। त्यसै कारणले गर्दा चैते दशैं स्वदेश तथा विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भव्य सभ्य र आफ्नो एउटा मर्यादित तरिकाले मनाउनुहुन्छ भन्ने पनि लाग्छ।
कुन पार्टी काट्ने भने हाम्रो बुवाले।
अडिलो दाउरा हाल्नु त पुरानो दाउरा हाल्ने हो त,
त्यो होइन कि यो हो भने।
भर्खर त उठ्यो त।
त्यो अहिले पर्दैन। त्यो होइन कि अहिले झ्याप झ्याप
अडिलो दाउरा हाल्नु। ए त्यो अलि अलि टाढा बस।
रोटा त खतरा हाल्नु है।
रोटा कडा खानु।
दाउरा दाउरा।
लगाइदिएर 5 रुपियाँ दिनुपर्ने त हो, तर टिका चाहिँ लाएन है अहिलेसम्म। हिजो केक कस्तो भएको थियो? मिठो थियो कि कस्तो थियो? हिजो केक खाएको कि तिमीहरूले भन त? मिठो थियो नि केक होइन? त्यो केक त मिठो थियो नि होइन? अब आज रोटी खाने हो, टक्क पिर्न भन्नु, टक्क रोटी हाल्दै हुनुहुन्छ। यो रोटी टक्क निक्ल्यो निक्ल्यो निक्ल्यो।
पाकेको चाहिँ थोरै हाल्नु है आमा, धेरै होइन। भयो भयो भयो।
अरूलाई त खबर के भएको छैन, पहिला नि दुःख भन्नुभयो नदिएर एकछिन।
ए अहिले 4-5 दिन हो यसलाई दुःख।
कहाँ हो त?
टाढा
कहाँ हो भनेको? कसो घर हो भनेर सोध्दा हो क्या, टाढो टाढै हुने।
मामा घर हो। प्रेम सरको खसी काट्ने अरे, खसिनी भन्नु।
खसिनी।
खसिनी।
टक्क आज चैते दशैं हाम्रो रोटी पाक्दैछ यतापट्टि। यो कलाजी चाहिँ दमौलीबाट आउनुभएको हाम्रो पाहुना हो। हिजो मेरो बर्थडे थियो, मेरो बर्थडेमा पुरा केटाकेटीहरू तपाईँहरूलाई त्यो भिडियोमा देखाउँछु म अहिले होइन। अहिले चाहिँ अब यहाँ हामी रोटीको टक्क सुरसार चलेको छ। आज रोटी हालेपछि घर यहाँ रोटी हाल्ने मान्छेहरू छन्। यो आगो फुकेर टक्क रोटी हाल्ने, यहाँ आगोमा पाकिरहेको रोटी टक्क।
आगोमै त हो नि रोटी पकाउने। ल यता देखाइदिनु त रोटी।
ए रोटी पनि ऊ उषा म्याडमले टक्क रोटी हालेर रोटी देखाइदिनु भन्नुभएको छ। उतापट्टि ऊ कला म्याडमले उतापट्टिबाट हेर्नु भएको छ। उता सायाजी पनि हुनुहुन्छ, उता पुकुलीजी पनि हुनुहुन्छ, उता हुमबहादुर राणाभाटज्यू पनि मेरो बुवा हो है, फेरि उहाँ पनि हुनुहुन्छ। हामी टक्क बिहान फेरि लोकल कुखुरा खाइयो, अहिले रोटी खाने होइन। अनि टक्क लोकल कुखुराको खुट्टा र टाउको बाँकी छ। अब टक्क त्यो लोकल खुट्टासँग बेलुका चैते दशैं मनाउनु पर्ने हो भन्ने कुरा आयो घर। त्यही भएर यति बेला रोटी पाकेको छ यहाँ रोटी। अब
अब।
अब रोटी के गर्ने अरे?
अहिले हाम्रो चैते दशैं टक्क अब भर्खरै चैते दशैंको रोटी चाहिँ टक्क देउतालाई चढाएर निक्लिनु भयो। यहाँ चाहिँ कला उतापट्टिबाट रोटी कतिखेर देलान् भन्दै आइछ, आउनु त, तर दिन त दिने हो।
आगो त अलि धकाल्नु पर्छ क्या।
पेट दुख्छ त त्यो। ए नानी त चरायो रोटी त अब
यहाँ रोटी हाल्दै हो। आज चैते दशैं मेलैमा झर्छ आँसु तिमीलाई भेट्ने बेलैमा भने जस्तै होइन। यहाँ मेरी आमाले र मेरी श्रीमतीले रोटी हाल्दैछन् यहाँ होइन। आज हामी चैते दशैं स्पेसल अब बिहान एउटा लोकल भाटे काटियो, त्यो चट्ट खाएपछि अब यहाँ रोटी तपाईँलाई सर उषाजीले रोटी हाल्नु भएको छ होइन। अब यहाँ रोटी टक्क पकाउने।
चरायो रोटी चढाइदेऊ न। यसले फेरि रोटी जाउँदैन कि फेरि त्यसो पनि छ।
ल एउटा
चराएको गुटु गुटु गरिहाल्यो है।
घर जानु त।